नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
एलपीजी को डीबीटीमा आधार कार्ड नभएकाहरूले भर्नुपर्ने फारम नम्बर 3 बुझाउनु पर्ने ब्याङ्कहरूमा एसबीआई नभएको कारण जनता समस्यामा। अनि बालक बालिकाहरूको हक हित र अधिकारबारे जागरुकता ल्याउने उद्देश्यले बाल सुरक्षा अभियानको आयोजनामा आज अलगढामा वकाथान सम्पन्न।
हाल भइरहेको एलपीजी को डीबीटी अर्थात् डाइरेक्ट बेनिफिट ट्रान्सफरमा आधार कार्ड नभएकाहरूले बुझाउनु पर्ने फारम नम्बर 3 निर्धारित ब्याङ्कहरूमा बुझाउनु पर्दछ भने जसमा एसबीआई को नाम नभएको कारण जनतालाई असुविधा भइरहेको देखिएको छ। भारत सरकारको पेट्रोलियम अनि नेचुरल ग्यास मन्त्रालयले एलपीजी उपभोक्ताहरूको समस्यालाई ध्यानमा राखेर उपभोक्ताहरूको सुविधाको निम्ति डीबीटी अर्थात् डाइरेक्ट बेनिफिट ट्रान्सफर योजना सुरु गरेको छ, जहाँ देशभरिका 54वटा जिल्लाहरूमा गत 15 नोभेम्बर 2014बाट यो योजना अन्तर्गत फारम भर्ने कार्य सुरु भएको छ। उक्त 54वटा जिल्लाहरूमा दार्जिलिङको नाम भने उल्लेख गरिएको छैन। अनि रहल अन्य जिल्लाहरूमा यो योजना 1 जनवरी 2015बाट सुरु गरिने भएको उल्लेख गरिएको छ। तथापि उक्त योजना यता दार्जिलिङमा पनि अगावै सुरु भइसकेको छ भने यसको निम्ति उपभोक्ताहरूले 3वटा फारम भर्नुपर्नेछ, जसमा 1 अनि 2 नम्बरको फारम आधार कार्ड हुनेहरूको निम्ति अनि आधार कार्ड नहुनेहरूले फारम नम्बर 3 भरेर ब्याङ्कमा बुझाउनु पर्नेछ। अनि उक्त 3 नम्बर भएको फारम बुझाउनु पर्ने ब्याङ्क मन्त्रालयले नै निर्धारित गरेको छ, जसमा Allahabad Bank, Bank of India, Bank of Maharashtra, Canara Bank, Central Bank of India, Corporation Bank, HDFC Bank, ICICI, Indian Overseas Bank, Kotak Mahindra Bank आदि रहेको छ भने उल्लेखित ब्याङ्कहरूमध्ये कालेबुङमा भएको ब्याङ्कहरूमा Bank of India, Canara Bank, Central Bank of India, Corporation Bank, HDFC, Indian Overseas Bank रहेको छ। तर एसबीआई जस्तो प्रसिद्ध ब्याङ्कको नाम नभएको कारण उपभोक्ताहरूलाई बढी समस्या भइरहेको देखिन्छ। यसर्थ उपभोक्ताहरूले उक्त 3 नम्बरको फारम कालेबुङमा बुझाउनु परे एसबीआई बाहेक अन्य ब्याङ्कहरूमा Bank of India, Canara Bank, Central Bank of India, HDFC, Corporation Bank, Indian Overseas Bank आदिमा बुझाउनु पर्नेछ।
गोर्खा संस्कृत विद्यापीठ कालेबुङमा आजबाट 5 दिवसीय संस्कृत भाषण शिविर आरम्भ भएको छ।
कालेबुङ गोर्खा शक्ति स्थान स्थित गोर्खा संस्कृत विद्यापीठमा आजबाट 5 दिवसीय संस्कृत सम्भाषण शिविर आरम्भ भएको छ। वर्तमान युवाहरूलाई संस्कृत भाषाको शिक्षा सरल एवं सहज भाषामा सिकाइने उद्देश्यले नै उक्त शिविरको आयोजना गरिएको हो। आजबाट आरम्भ भएको उक्त शिविरमा प्रमुख अतिथिका रूपमा संस्कृत भाषा प्रचारक समीर घोष रहेका थिए भने उत्तर दिनाजपुर रायगञ्जका संस्कृत भाषाविद रविन्द्रनाथ दास, सञ्चालन समितिका उपाध्यक्ष आरपी तामाङ, सचिव वेदान्त शर्मा, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई आदि रहेका थिए। भाषा यस्तो वस्तु हो जसको माध्यमद्वारा मानिसले आफ्नो भाव विचार आदि आदान प्रदान गर्न सक्दछन्। यसैले मानिसमा धेरै भाषाको ज्ञान हुन आवश्यक देखिन्छ। भारतीय भाषाहरूको मूल स्रोत नै संस्कृत हो। संस्कृत भाषाबाट नै भारतीय भाषाहरू प्रादुर्भाव भएको कारण विद्यार्थीहरूले संस्कृत भाषा जान्न अति आवश्यक देखिन्छ। उक्त शिविरमा उत्तर दिनाजपुर रायगञ्जका संस्कृत भाषाविद रविन्द्रनाथ दासले विद्यार्थीहरूलाई संस्कृत भाषाको शिक्षा प्रदान गर्ने भएको छ। आजबाट आरम्भ भएको उक्त शिविरबारे पण्डित रत्न गुरुजीले थप प्रकाश पारेका छन्।
यो संस्कृत भाषा चाहिँ कुनै हाम्रो पूजा आजा पूजा पाठको मात्रै भाषा नभएर यो हाम्रो सम्पूर्ण समाजमा पनि हाम्रो व्यक्ति व्यक्तिमा पनि बोल्न सकिने भाषा सबैले यो सिक्न पाउन् भनेर हामीले यो एउटा संस्कृत सम्भाषण शिविर चाहिँ आयोजना गरेका हौँ। यसमा कुनै प्रकारको जात वर्ग श्रेणी केही छैन, सबैले साधारण रूपमा संस्कृत भाषा सिकेर चाहिँ सबैले यसलाई व्यावहारिक भाषा बनाउन सकौँ भन्ने हाम्रो एउटा उद्देश्य हो। यो
बालक बालिकाहरूको हक हित र अधिकारबारे जागरुकता ल्याउने उद्देश्यले बाल सुरक्षा अभियानले आज अलगढामा वकाथान सम्पन्न गरेको छ।
आज 11 दिसम्बरको दिन विशेष UNCRC ले बालक बालिकाहरूको शोषण विरुद्ध आवाज उठाएकोमा भारतले सहमति जनाएको 22 वर्ष पुगेको छ भने यसै अवसरमा आज बाल सुरक्षा अभियान कालेबुङले बालक बालिकाहरूको हक हित र अधिकार बारे जागरूकता जगाउने उद्देश्यले अलगडामा वकाथान सम्पन्न गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा 164 माउन्टेन ब्रिगेड पेदोङका ब्रिगेडियर विक्रम सिंह उपस्थित रहेका थिए भने अन्यमा एनटी लेप्चा, एलटी भोटिया, बीएसए का निर्देशिका सुवेशना थापा आदि उपस्थित रहेका थिए। यस अतिरिक्त कार्यक्रममा विभिन्न एनजीओका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत अन्य विविध कार्यक्रमहरू पनि सम्पन्न भएको थियो, जहाँ बीएसए का बालक बालिकाहरूले सड़क नाटक लगायत बाल अधिकारमाथि आधारित सन्देशमूलक गीत आदि पनि प्रस्तुत गरेका थिए। यसका साथै कार्यक्रममा बाल सुरक्षा अभियानका विभिन्न क्षेत्रीय प्रतिनिधिहरूलाई सम्वर्धना पनि जनाइएको थियो।
बसिल कम्पनीका लगानीकर्ताहरूको रुपियाँ डुबाएको विरोधमा बसिल स्टडी फोरम कालेबुङले सिनियर एजेन्टहरू विरुद्ध थानामा प्राथमिकी दर्ता गर्ने भएको छ।
बसिल कम्पनीका लगानीकर्ताहरूको रुपियाँ डुबाएको विरोधमा बसिल स्टडी फोरम कालेबुङले कम्पनीका सिनियर एजेन्ट विरुद्ध थानामा प्राथमिकी दर्ता गर्ने भएको छ। कम्पनीका सिनियर एजेन्टहरूले बसिल कम्पनीको नाम परिवर्तन गरी अन्य कुनै कम्पनी खोली बसिलको लगानीकर्ताहरूको रुपियाँ फर्काउनमा गम्भीर नरहेकोले हिज फोरमले बैठकको आयोजना गरी उक्त निर्णय लिएको हो। कम्पनीका डिओ सूर्यमान विश्वकर्मा, संयोजक कर्मेन्द्र दियाली, अर्जुन कुमार शर्माको नाममा प्राथमिकी दर्ता गर्ने भएको स्टडी फोरमका उपाध्यक्ष निकिता राईले जानकारी गराएकी छन्।
र विशेष यो जो अर्जुन कुमार शर्मा हुनुहुन्छ, अहिले सुन्नमा आइरहेछ कि यो जुन बसिल कम्पनी, त्यो कम्पनी चाहिँ अहिले रिनेम भएर आइपिएल कम्पनी भएर पहाडमा उर्लेको छ र यो कम्पनीमा चाहिँ यो अर्जुन कुमार शर्मालाई चाहिँ एज अ डाइरेक्टर पोस्टमा राखिएको छ। यो चाहिँ हामी किन यो यिनीहरूको नाममा एफआईआर गरेका हौँ भने चाहिँ यो चाहिँ हाम्रो बसिल कम्पनीको हाम्रो पैसा हो है, र हाम्रो पैसा चाहिँ अब हामी गएर अर्को कम्पनीमा काम गर्ने, अर्को कम्पनीमा रिइन्भेस्ट गरेर उनीहरूले काम गर्नु पाउने हामी त्यो दिने छैनौँ र यसै कारण चाहिँ यिनीहरूको नाममा चाहिँ हामीले चाहिँ एफआईआर गर्ने निर्णय गरेका छौँ र अरू पनि।
यसरी नै कम्पनीका सिनियर एजेन्टहरूले लगानीकर्ताहरूको रुपियाँ फिर्ता गर्ने एग्रिमेन्ट गरेर पनि हाल ती एजेन्टहरूले कम्पनीबाट नै राजीनामा दिने कुरा गरिरहेकोले आगामी दिनको सभामा उपस्थित नभए उनीहरूमाथि कारबाही गरिने सरस्वती प्रधानले बताएकी छन्।
जब यो चाल पायौँ कि यत्रो एनजिस्टामा लेखेर पनि उनीहरूले पैसा फर्काएको छैन भनेर चाल पाउँदा चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ यहाँनिर यत्रो अर्को यो कागज देखाएर चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब चाहिँ बसिलबाट चाहिँ रिजाइन लिएको छौँ, अब चाहिँ हामी बसिलमा छैनौँ भन्दै एक एकजना चाहिँ उनीहरू यहाँबाट पन्सिने काम गर्दैछ र यसरी पन्सिने काम गरेर हामीलाई चाहिँ लथालिङ्ग पारेर उनीहरू चाहिँ ढुक्कै परेर बस्दा पनि अब पनि हामी चुप लाएर बस्यौँ भने चाहिँ कति चाहिँ ठगिने रहेछौँ र हाम्रो पैसा चाहिँ अब ननिस्किने रहेछ भन्ने चाहिँ मलाई लागेर म सबैलाई यही आह्वान गर्छु, अब कोही पनि चुप लागेर नबसिदिने, सबैजना अघि आएर यो कसो पारेर पैसा निकाल्नुपर्ने, के गर्नुपर्ने त्यो चाहिँ तपाईँहरूले पनि सोच्नुहोस्।
सिनियर एजेन्टहरूले मानिसहरूलाई विभिन्न प्रकारको प्रलोभन देखाएर रुपियाँ जम्मा गर्न लागेको, तर हाल कम्पनी डुबेपछि उनीहरू लापत्ता भएकोले अब अन्य एजेन्टहरूले सिनियर एजेन्टहरूलाई रुपियाँ फिर्ता गर्नमा सहयोग नगरे उनीहरू विरुद्ध पनि प्राथमिकी दर्ता गर्ने फोरमका सदस्य दिलो राईले बताएकी छन्।
अरू हामीलाई जति पनि हाम्रो माथिको सिनियरहरू छ उहाँहरू आउँदैन भनेर चाहिँ उहाँहरूलाई पनि हाम्रो जुन चाहिँ हाम्रो माथिको सिनियरहरू हामीलाई जसले डाउन बनायो उनीहरूलाई पनि हामीले चाहिँ एकदमै उनीहरूलाई पनि एफआइआर गरिदिने भन्ने चाहिँ हाम्रो छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।